तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
मधेसको उत्पादनले देश पाल्न सकिन्छ, नयाँ प्रविधि प्रयोगमा ल्याउनुपर्छ, प्रधानमन्त्री ओली। राप्रपाको बल्खु सभाबारे माधव लाखौं ल्याउलान् भनेको त आफ्नै व्यवहारले नाङ्गिएछन्। झुट्टा मुद्दा लगाएर भए लाखौं जनताले गणतन्त्रवादीको घर घेर्छन्, ज्ञानेन्द्र शाही। ओली देउबा र प्रचण्डलाई 25-25 वर्ष दिए पनि देश बन्दैन, राजेन्द्र लिङ्गदेन। ओलीको उदाहरण दिएर लिङ्गदेनले औल्याए प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको आवश्यकता। नेपालको स्वास्थ्य सेवा सुधारमा ल्याउन अन्तर्राष्ट्रिय समुदायसँग मन्त्री पौडेलको आग्रह। सरकार नसुध्रिए जनताले देश बंगलादेश र श्रीलंका बनाउँछन्, राप्रपा सांसद सिंह। चितवनका 279वटा दर्ता उद्योग बन्द। राष्ट्र बैंकले लिएको नीतिमा राजनीतिक हस्तक्षेप हुँदैन, अर्थमन्त्री पौडेल। 3 दिनमा सुनको भाउ करिब 7,000 घट्यो। धवल र रविन्द्र सहित 20 जना थप 15 दिन हिरासतमा। बल्खुमा सभा सकिएपछि राप्रपाले सबै सफा गर्यो सडक। आन्दोलनरत शिक्षकलाई सरकारले फेरि वार्तामा बोलायो। अन्नपूर्णको हिउँ पहिरोमा बेपत्ता भएकाको उद्धारमा कठिनाई। KP Oli cup cricket Gandaki Heroes र हिमालयन विजयी। शेयर बजार 3.44 अङ्कले घट्यो, कारोबार रकममा पनि कमी। अमेरिकी कोष कटौती लाखौंका लागि मृत्युदण्ड हुन सक्छ विश्व खाद्य कार्यक्रम। काठमाडौँमा आज पनि सहकारी र लघुवित्त पीडितहरूको प्रदर्शन। तिनकुने घटना आगजनी र तोडफोड गरेको आरोपमा थप 6 जना पक्रौ। तिनकुने प्रदर्शनको असर बल्खुमा व्यवसायीले लगाए सटरमा ताला।
आज दिनभरिको मुख्य मुख्य समाचार सुन्नुभयो त? सुन्नुभएको छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला।